म हजुरहरूको समक्ष एकपल्ट पुनः इङ्ग्लिसको कक्षा लिएर उपस्थित भइसकेको छु र हजुरहरू देख्न सक्नुहुनेछ कि आजको कक्षा चाहिँ के को बारेमा छ त भन्दाखेरि कन्जङ्सनको बारेमा छ। कन्जङ्सन पनि के हो? एउटा पार्ट अफ स्पिच हो। हामीले अलरेडी कतिवटा पार्ट अफ स्पिच पढिसकेको छौँ त भन्दाखेरि नाउन, प्रोनाउन, भर्ब, एडभर्ब है, प्रिपोजिसन, यो सबै पढिसकेको छौँ। आजको टपिक चाहिँ के हो? कन्जङ्सन हो। ठिक छ। यो कन्जङ्सन सुन्दा जति अप्ठ्यारो सुनिन्छ वास्तवमा त्यति नै सजिलो छ। कसरी सजिलो छ त भन्दाखेरि यसको अर्थ चाहिँ के हो त भन्दा दुईटा शब्द छ त्यसलाई जोड्ने काम गर्छ, दुईटा सेन्टेन्स छ त्यसलाई जोड्ने काम गर्छ, दुईटा फ्रेजेस छ त्यसलाई जोड्ने काम गर्छ कन्जङ्सनले। एउटा इक्जाम्पल लिएर बुझौँ, ठिक छ। जस्तै मैले एउटा इक्जाम्पल लेख्दैछु, Sita and Gita are partners है in a firm, in a firm. अब यो मैले के लेखेँ, एउटा सेन्टेन्स लेखेँ। त्यसमा मैले के भन्दैछु भन्दाखेरि सीता र गीता पार्टनर हुन्, एउटा कम्पनीको उनीहरू के हुन्, पार्टनर हुन् भनेर चाहिँ मैले यो सेन्टेन्समा लेखेँ है। अब हामीले चाहिँ के जान्नुपर्छ त भन्दाखेरि यो सेन्टेन्समा कन्जङ्सन चाहिँ के हो त त्यो कुरा चाहिँ जान्नुपर्छ, ठिक छ। किनभने आज हामीले कन्जङ्सनकै बारेमा पढ्दैछौँ है, सब्जेक्ट प्रेडिकेटको बारेमा पढेको छैनौँ। हामीले अलरेडी पढिसकेको छौँ सब्जेक्ट प्रेडिकेटको बारेमा पहिल्यै क्लासमा, ठिक छ। यो सेन्टेन्समा सब्जेक्ट के हो त भन्दाखेरि यो सेन्टेन्समा एउटा सब्जेक्ट त हो गीता। एउटा सब्जेक्ट के हो अरे? यो गीता एउटा सब्जेक्ट हो है, सब्जेक्ट वान। अब अर्को सब्जेक्ट के हो? ए सरी, सीता सब्जेक्ट वान हो। अर्को सब्जेक्ट के हो? गीता पनि अर्को सब्जेक्ट हो, सब्जेक्ट टू, ठिक छ। अब यो दुईटा सब्जेक्टलाई जोड्ने काम केले गर्दैछ त भन्दाखेरि हामीले यहाँ देख्न सक्छौँ नि एन्डले, हैन। यसको अर्थ के हो भन्दा यो सेन्टेन्समा दुईटा सब्जेक्टलाई जोड्ने काम कसले गर्दैछ? एन्डले। त्यही भएर चाहिँ एन्ड चाहिँ के हो? कन्जङ्सन हो। यति सजिलो टपिक हो, तर पनि यस्तो सजिलो टपिकमा पनि स्टुडेन्ट्सहरूले मिस्टेक गर्छन्। कसरी मिस्टेक गर्छन् त भन्दाखेरि यहाँ हेरेर हामी बुझ्न सक्छौँ। यहाँ के लेखेको छ? He not only visited London, एउटा केटा छ ऊ लन्डन मात्रै नगएर बट अल्सो प्यारिस भनेको छ, प्यारिस पनि गयो अरे, ठिक छ। He not only visited London but also Paris, यो इनकरेक्ट स्टेटमेन्ट हो। अब यदि हजुरहरूले हैन कन्जङ्सन आजभन्दा अगाडि पढ्नु भएको छ भने यसमा के मिस्टेक छ त्यो हजुरहरू सोच्दै गर्नुहोला। यो स्लाइडमा हामीहरू पछि आउनेछौँ। इनफ्याक्ट तपाईँहरूको लागि त मैले यहाँ रुल पनि लेखिदिएको छु। यो कोरिलेटिभ प्रोनाउन भन्छ यसलाई, ठिक छ। यसको रुल के हो? Should be placed, that is correlative pronoun should be placed either before two nouns or two verbs. यो चाहिँ हो रुल। अब यो रुलको अन्तर्गत यो क्वेसनमा तपाईँहरू बनाउनुहुन्छ, ठिक छ। ट्राई गर्नुहोस्, गर्नु सक्नु भएन भने अन्तिममा हामीहरू यसलाई सल्भ गर्नेछौँ। अलराइट, अब फेरि हामी जाउँ back to slide number 1। किन भन्दाखेरि एउटा इम्पोर्टेन्ट कन्सेप्ट जान्नुपर्छ कन्जङ्सन हामीले पढ्दाखेरि। के कन्सेप्ट हो भन्दाखेरि चाहिँ जस्तै मैले भने कन्जङ्सनले दुईटा सेन्टेन्सलाई है, दुईटा वर्ड्सलाई, दुईटा फ्रेजेसलाई जोड्ने काम गर्छ, ठिक छ। अब एउटा इक्जाम्पल लिएर आउँ। जस्तै मैले एउटा इक्जाम्पल लिएँ, example the book is on the table. मैले एउटा सेन्टेन्स लेखेँ, यहाँ के लेखेको छु? The book is on the table, ठिक छ। अब यहाँ हामीले सब्जेक्ट चुज गर्नुपर्छ। यहाँ कतिवटा सब्जेक्ट छ? एउटा सब्जेक्ट छ, the book. यो के हो? Subject 1, S1। S1 भनेको याद गर्नु है, सब्जेक्ट भनेको, किनभने यो हामीले अझै अगाडि पढ्नेछौँ, S1, S2, V1, V2 यो सबै पढ्नेछौँ, ठिक छ। अब the table के हो? अब्जेक्ट हो। यो के हो? अब्जेक्ट। सब्जेक्ट अब्जेक्टको बारेमा हामीले अलरेडी पढिसकेका छौँ प्रिभियस क्लासेसतिर नै, हैन। त्यो यदि हजुरहरूले हेर्नु भएको छैन भने कृपया पुरानो भिडियोजहरू हेर्नु सक्नुहुनेछ युट्युबमा गएर। फेसबुकबाट हेर्नुहुँदैछ भने लिङ्क छ माथिपट्टि, लिङ्कमा गएर थिच्नुहोस् अनि तपाईँले प्लेलिस्ट बनेको छ त्यसमा गएर हेर्नु सक्नुहुनेछ, ठिक छ। यो हो सब्जेक्ट, यो भयो अब्जेक्ट। अलराइट, अब हामीले भनेको छौँ कन्जङ्सनले के गर्छ? जोइन गर्ने काम गर्दैछ। ओके, यो सेन्टेन्समा जोइन गर्ने काम केले गर्दैछ त भन्दाखेरि अनले गर्दैछ, हैन? अनले गर्दैछ, किनभने टेबल एउटा फ्रेज हो या त the book एउटै, the book र टेबल। The book भन्दाखेरि पनि हामीले के बुझ्छौँ? The book एउटा बुक। The table भन्दाखेरि पनि टेबल बुझ्छौँ। तर त्यो सेपरेट सेपरेट नभनेर चाहिँ the book चाहिँ कहाँ छ त भन्दाखेरि टेबलको माथि छ। त्यसले केले बुझाउँछ? अनले बुझाउँदैछ। अब त्यो स्टेटमेन्टको हिसाबले, त्यो डेफिनेसनको हिसाबले, जुन चाहिँ डेफिनेसनमा हामीले पढेको थियौँ कि दुईटा सेन्टेन्सलाई जोड्ने काम कसले गर्छ त भन्दाखेरि कन्जङ्सनले गर्छ भनेर भनेको थियौँ हामीले। अब यो सेन्टेन्समा चाहिँ दुईटा फ्रेजेसलाई जोड्ने काम कसले गर्दैछ? अनले गर्दैछ है। अब यो अन के हो त? यो अन कन्जङ्सन हो त भन्दाखेरि अन चाहिँ कन्जङ्सन होइन। लास्ट क्लासमा हामीले के गरेको थियौँ? प्रिपोजिसन गरेको थियौँ। अनि अनको बारेमा मैले भनेको थिएँ तपाईँहरूलाई त्यति बेला, होइन? अन चाहिँ के हो? प्रिपोजिसन हो। अब डिफ्रेन्स चाहिँ के रहेको त भन्दाखेरि कन्जङ्सन र प्रिपोजिसनमा चाहिँ डिफ्रेन्स के रहेको भन्दाखेरि मैले त्यति बेला तपाईँहरूलाई यो यसको रुल पढाएको थिइनँ, यो प्रिपोजिसनको रुल पढाएको थिइनँ, किनभने यदि त्यति बेला पढाउँदै थिएँ भने, यदि तपाईँलाई त्यति बेला म भन्थेँ भने याद हुने थिएन, ठिक, डिफ्रेन्स याद हुने थिएन। त्यही भएर आज भन्दैछु। हामीले प्रिपोजिसन अस्तिको पालि मैले के भनेको थिएँ? With reference to time, place अनि डाइरेक्सन, त्यसको रेलेभेन्टमा मात्रै हामीले के गर्छौँ? त्यसको रेलेभेन्समा मात्रै हामीले प्रिपोजिसन लिन्छौँ। यदि यो सेन्टेन्समा प्रिपोजिसनले टाइम देखाएको छ, प्लेस देखाएको छ या त डाइरेक्सन देखाएको छ भने मात्रै हामीले त्यसलाई प्रिपोजिसन भन्नु सक्छौँ। यदि देखाएको छैन भने प्रिपोजिसन भन्नु सक्दैनौँ। कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, the book is on the table। यसले यो अनले के बुझाउँदैछ त भन्दाखेरि टेबलको माथि, त्यसको मतलब के हो? प्लेस बुझाउँदैछ, ठिक छ। त्यही भएर यो अन चाहिँ के हो त भन्दाखेरि प्रिपोजिसन हो, कन्जङ्सन होइन। कन्जङ्सनले कुनै पनि प्रकारको रिलेसन देखाउँदैन। जस्तै यो अनमा रिलेसन देखाउँदैछ नि, प्लेसको, टाइमको या त डिरेक्सनको एउटा रिलेसन देखाउँदैछ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? प्रिपोजिसन भन्छौँ। यदि कुनै पनि प्रकारको दुईटा सेन्टेन्सलाई कनेक्ट गर्दैछ तर त्यो जुन चाहिँ कनेक्टिङ शब्द छ त्यसले न त प्लेसलाई देखाउँछ, न त डाइरेक्सनलाई देखाउँछ, न त टाइमलाई देखाउँछ। यदि यो तिनवटा कुरालाई देखाउँदैन भने त्यसलाई भन्छौँ हामीहरू कन्जङ्सन, ठिक छ। सजिलै छ। कसरी भन्दाखेरि अब the book is on the table त ठिकै छ। अघिको जुन चाहिँ हामीले इक्जाम्पल लिएको थियौँ सीता एन्ड गीताको, होइन? सीता एन्ड गीताको इक्जाम्पल दिएको थियौँ। जस्तै मैले भने Sita and Gita are partners भनेर भन्दैछु, भनेको थिएँ होइन मैले। अब सीता र गीता भन्दाखेरि त यो एन्डले न त प्लेस देखायो, न त डिरेक्सन देखायो, न त टाइम देखायो, देखाएन। त्यही भएर यो एन्ड चाहिँ के भयो? कन्जङ्सन भयो। यो माइनर डिटेल्स चाहिँ हामीले याद गर्नुपर्छ कन्जङ्सन र प्रिपोजिसनको बारेमा। भले दुइटैले सेन्टेन्स कनेक्ट गर्दैछ तर प्रिपोजिसनले चाहिँ with respect to time, place अनि डाइरेक्सन देखाउँछ अनि कन्जङ्सनले चाहिँ देखाउँदैन, ठिक छ। यो चाहिँ एउटा माइनर डिटेल्स याद गर्नुपर्छ। अलराइट, अब हामीहरू अगाडि बढ्नेछौँ, ठिक छ। साइमल्टेनियस एक्सन इम्पोर्टेन्ट कुरा चाहिँ यहाँबाट सुरु हुन्छ, साइमल्टेनियस एक्सन, किनभने यहाँ चाहिँ हामीले पुरा बेसी मिस्टेक गर्छौँ र इक्जाम्समा पनि यही आउँछ थुप्रो जस्तो, ठिक छ। साइमल्टेनियस एक्सन भनेको त हामीलाई थाहै छ के हो, एक साथ साथमै दुईटा काम हुँदैछ। साइमल्टेनियस भनेको एउटै सेन्टेन्समा दुईटा काम हुँदैछ। जस्तै as soon as we left the station, जस्तो हामीले स्टेसनबाट निस्क्यौँ, ठिक छ, त्यो एउटा सेन्टेन्सको एउटा के भयो? एक्सन भयो। The train left, त्यति बेलै ट्रेन निस्क्यो, गयो, होइन, त्यो अर्को एक्सन भयो। साइमल्टेनियसली एउटै स्टेटमेन्टमा, एउटै सेन्टेन्समा दुईटा एक्सन हुँदैछ, त्यसलाई भन्छ साइमल्टेनियस एक्सन, ठिक छ। यसमा रुल्सहरू छ चारवटा, याद गर्नुपर्ने कुरा हो। जस्तै रुल के हो भन्दाखेरि रुल यदि कुनै पनि सेन्टेन्स एज सुन एजबाट सुरु हुँदैछ भने, यदि कुनै पनि सेन्टेन्स यहाँ हेर्नुहोस् एज सुन एजबाट सुरु हुँदैछ भने, ठिक छ, त्यसमा रुल चाहिँ के अप्लाई हुन्छ त भन्दाखेरि यदि त्यो सेन्टेन्स साइमल्टेनियस एक्सन हुँदैछ भने दुईटा कन्डिसन फुलफिल गर्नु पऱ्यो नि त। एउटा त हो साइमल्टेनियस एक्सन, अर्को एज सुन एजबाट सुरु गर्नुपर्छ। अलराइट, सो एज सुन एजबाट सुरु गर्दैछ र साइमल्टेनियस एक्सन छ भने हामीले सब्जेक्ट कुन चाहिँ युज गर्नुपर्छ? S1 subject use गर्नुपर्छ, ठिक छ। फर्स्टमा S1 subject आउँछ, that is subject one. जस्तै अघि हामीले भनेको थियौँ नि, एउटै सेन्टेन्समा दुईवटा सब्जेक्ट हुनसक्छ भनेर, S1 S2 भनेर हो, पहिलाको सब्जेक्ट चाहिँ आउनुपर्छ, ठिक छ। अनि V2 भनेर भनेको छ। V2 भनेको के हो? भर्बको सेकेन्ड फर्म, भर्बको सेकेन्ड फर्म, क्रियाको सेकेन्ड फर्म। क्रिया हामीले अलरेडी पढिसकेको छौँ। अब यहाँ हेर्नुहोस्, वी भनेको के हो? यहाँ S1 हो। एज सुन एज को बाद S1 आउनुपर्छ भनेको छु। सो we भनेको के हो? S1 हो, सब्जेक्ट 1। लेफ्ट भनेको के हो? भर्बको सेकेन्ड फर्म। यसको फर्स्ट फर्म के हो? Leave, leave, leave first form हो, एस, यो V1 हो, होइन? अब लेफ्ट भनेको V2 हो। सो भर्बको सेकेन्ड फर्म आउनुपर्छ भनेर भनेको छ, ठिक छ। भर्बको सेकेन्ड फर्म आउँदैछ। Alright, the station, the station भनेको के हो? अगेन यो सब्जेक्ट नम्बर 2 हो, यो सब्जेक्ट नम्बर 1, यो सब्जेक्ट नम्बर 2। अब V2 भनेको के हो? अगेन भर्बको second form, the train left. यहाँ पनि हेर्नुहोस् के भएको छ, लिभको सेकेन्ड फर्म लेफ्ट हो। सो त्यही भएर यहाँ के आउँछ त भन्दाखेरि V2 आउँछ। सो यही सेन्टेन्स फर्मेसन चाहिँ फलो गर्नुपर्छ। यदि यो सेन्टेन्स फर्मेसन फलो गरेको छैन भने स्टेटमेन्ट इनकरेक्ट हुन्छ। Alright, very very important thing to remember. अर्को स्लाइड हेरौँ। नम्बर 2, मैले भनेको थिएँ नि चारवटा छ भनेर, यो सेकेन्ड नम्बरको। सेकेन्ड नम्बरमा यदि कुनै पनि सेन्टेन्स नो सुनरबाट सुरु हुँदैछ भने, नो सुनर अनि के लागेको छ भन्दाखेरि ह्याड लाग्दैछ यसमा। हेर्नुहोस् है त, यहाँ पनि नो सुनरबाट सुरु हुँदैछ, ह्याड लाग्दैछ। यहाँ पनि नो सुनरबाट सुरु हुँदैछ, तर यसमा चाहिँ डिड लाग्दैछ, ठिक छ। यही दुईवटा कन्डिसनमा डिफ्रेन्ट हुन्छ रुल। रुल कसरी डिफ्रेन्ट हुन्छ भन्दाखेरि यदि नो सुनरबाट ह्याड लाग्दैछ भने हामीले सब्जेक्ट नम्बर 1 त लेख्नु पर्यो, S1 त लेख्नै पर्यो, तर भर्बको थर्ड फर्म लेख्नुपर्छ यसमा। अघिकोमा के थियो? भर्बको सेकेन्ड फर्म थियो, ठिक छ। भर्बको थर्ड फर्म, यसको अर्थ के हो? रिचको थर्ड फर्म के हो? रिचको फर्स्ट फर्म के हो? रिच्डको फर्स्ट फर्म रिच हो, सेकेन्ड फर्म पनि रिच्ड हो, थर्ड फर्म पनि रिच्ड हो। यस्तो हुन्छ, रिच यहाँसम्म एस, यहाँसम्म के हो? V1 हो, होइन? रिच्ड V2 हो, अनि V3 पनि के हो? रिच्डै हो, ठिक छ। रिचसम्म चाहिँ के हो? V1 हो, याद गर्नु है त्यो कुरा। अलराइट, सो यहाँ के भनेको छ भन्दाखेरि नो सुनरबाट यदि ह्याड लागेको छ अनि त्यसमा चाहिँ हामीले के फलो गर्छौँ? सब्जेक्ट 1, अनि हामीले फलो गर्छौँ के भन्दाखेरि भर्बको थर्ड फर्म। यही सिक्वेन्समै फलो गर्नुपर्छ है। तपाईँले यो लेख्नु सक्नुहुँदैन नि, फेरि यो भर्बको V2 यहाँ अगाडि लेख्नु सक्नुहुँदैन, ठिक छ। यसो भन्नु सक्नुहुँदैन, no sooner had the train left यसरी भन्नु सक्नुहुँदैन। यही सिक्वेन्समै नै भन्नुपर्छ साइमल्टेनियस एक्सन हुँदैछ भने। ओके, यसमा चाहिँ पुरा स्टुडेन्ट्सहरू कन्फ्युज पनि हुन्छ र यदि यो रुल याद छ भने कन्फ्युजन त्यति बेसी हुँदैन, त्यही भएर रुल चाहिँ याद गर्नुपर्छ। ओके, नो सुनरबाट ह्याड, ह्याडको बाद सब्जेक्ट 1, सब्जेक्ट 1 को बाद भर्बको थर्ड फर्म, थर्ड फर्मको बाद then use गर्नुपर्छ। Then use गर्नै पर्छ, तपाईँले म गर्दिनँ भनेर हुँदैन, गर्नै पर्छ, रुल हो यो, ठिक छ। अनि त्यसको बाद सब्जेक्ट 2, यहाँ हेर्नुहोस् then लगाएको छ, त्यसको बाद the train, यो के हो? S2, ठिक छ। अनि त्यसको बाद भर्बको second form left. Alright, make sense, right? अब अर्को हेरौँ रुल नम्बर 3। यसमा चाहिँ के हुँदैछ त भन्दाखेरि यहाँ अगाडि नो सुनरबाट ह्याड लगाएको थियो भने यहाँ नो सुनरको बाद did लगाउँदैछ। Did लगाएपछि सबै थोक चेन्ज हुन्छ, सिक्वेन्स चेन्ज हुन्छ। जस्तै डिडको बाद he reach भर्बको फर्स्ट फर्म, यहाँ भर्बको थर्ड फर्म लाग्दै थियो भने यहाँ भर्बको फर्स्ट फर्म लाग्छ, रिच लाग्छ, ठिक छ। Then the train left, same सिक्वेन्समा follow गर्नुपर्छ। याद गर्नुपर्ने कुरा हो, इम्पोर्टेन्ट। यस्तो माइन्युट डिटेल्सहरू चाहिँ याद हुँदैन स्टुडेन्ट्सहरूलाई प्रायः जस्तो। ओके, now लास्टमा चाहिँ त्यो साइमल्टेनियस एक्सनको लास्ट पार्ट हो यो फोर्थ पार्ट, स्केर्सली र हार्डली। यदि कुनै पनि स्टेटमेन्ट स्केर्सलीबाट सुरु हुँदैछ या त हार्डलीबाट सुरु हुँदैछ भने ह्याड लगाउनु पर्छ। यहाँ हेर्नुहोस् रुल के भन्दैछ, स्केर्सलीबाट सुरु हुँदैछ या त हार्डलीबाट सुरु हुँदैछ भने यो स्केर्सली हार्डली योहरू के हो भन्दाखेरि कन्जङ्सनै हो यो सबैहरू, ठिक छ। यिनीहरूले के काम गर्छ? सेन्टेन्सलाई जोइन गर्ने काम गर्छ। अलराइट, त्यही भएर हामीले यो पढ्दैछौँ यो टपिकमा। सो we के हो? सब्जेक्ट 1, V3, यसमा रिच के हो? भर्बको थर्ड फर्म। अब वेन लगाउनुपर्छ या त बिफोर लगाउनुपर्छ, है। वेन लगाउँदा पनि हुन्छ, बिफोर लगाउँदा पनि हुन्छ। त्यसको बाद चाहिँ के गर्नुपर्छ भनेको छ, सब्जेक्ट 2 लेख्नुपर्छ, the train S2 हो, लेफ्ट V2 हो, ठिक छ। यही सिक्वेन्समा नै हामीले फलो गर्नुपर्छ, यही सिक्वेन्समा नै लेख्नुपर्छ। यही सिक्वेन्समा लेखेको छैन भने ग्रामेटिकल इनकरेक्ट हुन्छ, ग्रामेटिकल एरर हुन्छ। राइट, लास्ट पार्ट यो सेन्टेन्सको चाहिँ यो टपिकको लास्ट पार्ट चाहिँ के हो भन्दाखेरि इमेजिनरी सेन्टेन्स, हामीले कतिवटा इमेजिनरी सेन्टेन्सेसहरू गर्छौँ, भन्छौँ होइन, म यस्तो भएको भए, मैले यस्तो गरेको भए, यस्तो खालको हुन्छ नि, जुन चाहिँ भएको छैन, रियलमा चाहिँ त्यो छैन। त्यस कन्डिसनमा चाहिँ हामीले भर्बको थर्ड फर्म या त त्यो कन्डिसनमा चाहिँ हामीले वर लगाउनुपर्छ, वर, WERE वर, वाज लगाउनु हुँदैन। इक्जाम्पल दिएर बुझौँ, हेर्नुहोस् ल, इमेजिनरी सेन्टेन्स कसरी सुरु हुन्छ, कसरी जाने त यो सेन्टेन्स इमेजिनरी हो कि होइन भनेर भन्दाखेरि चाहिँ यदि कुनै पनि सेन्टेन्समा एज if छ अरे या त एज दो छ अरे, ठिक छ, यदि यस्तो खालको सेन्टेन्सेसहरू सुरु हुँदैछ जहाँ एज if as दो लगाएको छ भने त्यो चाहिँ हामीले बुझ्न सक्छौँ कि यो सेन्टेन्स चाहिँ इमेजिनरी सेन्टेन्स हो भनेर। ओके, त्यो सेन्टेन्समा हामीले के लगाउनुपर्छ? वाज लगाउनु हुँदैन, वर लगाउनुपर्छ। इम्पोर्टेन्ट कुरा हो, अलवेज युज वर। यो इन्भर्टेड कमासमा लगाउँदा पनि हुन्छ एन्ड not was. Example दिएर बुझ्दाखेरि चाहिँ सी लाफ्स, ऊ हाँस्छिन्, कसरी हाँस्छिन् त भन्दाखेरि as if she were mad, ऊ पग्ला जस्तै गरी हाँस्छिन् भन्नु खोजेको चाहिँ, ठिक छ। ऊ पग्ला त होइन तर हाँस्दाखेरि चाहिँ पग्ला जस्तै गरी हाँस्छिन्, ठिक छ। त्यही भएर चाहिँ इमेजिनरी को सेन्टेन्समा चाहिँ हामीले सी वाज म्याड हुँदैन, यहाँ वर लगाउनु पर्छ। Okay, next, he behaves as if he were the landlord. उसको बिहेभियर कस्तो छ? ऊ मालिक हो जस्तो, घरको मालिक हो जस्तो बिहेभ गर्छ, तर हुनु चाहिँ ऊ मालिक होइन। सो यो पनि के हो? इमेजिनरी सेन्टेन्स हो, होइन? सो इमेजिनरी सेन्टेन्समा चाहिँ हामीले के प्रयोगमा ल्याउनुपर्छ त भन्दाखेरि वर प्रयोगमा ल्याउनुपर्छ। अर्को example, I wish I were a superman. Alright, यसमा पनि म चाहन्छु म चाहिँ सुपरम्यान जस्तो हुँ भनेर, तर म हो त सुपरम्यान? म सुपरम्यान त होइन। सो त्यही भएर चाहिँ यहाँ वर लगाउनुपर्छ, वाज लगाउनु हुँदैन इमेजिनरी सेन्टेन्समा। अलराइट, अब हामीहरू के गर्छौँ त भन्दाखेरि मैले भनेको थिएँ फर्स्ट क्वेसनमा हामी जान्छौँ, जुन चाहिँ मैले तपाईँलाई भनेको थिएँ सल्भ गर्नु भनेर, होइन? सल्भ गर्नुभयो कि भएन? अब सल्भ गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने सल्भ गरौँ है त हामीहरू। हेर्नुहोस्, he not only visited London but also Paris, यो इनकरेक्ट छ भनेर भनेको थिएँ। अब यसको करेक्ट स्टेटमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि ही, एकैछिन ल, he visited हुन्छ फर्स्टमा, ठिक छ। He visited not only London but also Paris. यो करेक्ट स्टेटमेन्ट चाहिँ यो हुन्छ। किन करेक्ट स्टेटमेन्ट यो हुन्छ भन्दाखेरि यहाँ के भनेको छ, कोरिलेटिभ कन्जङ्सन चाहिँ should be placed either before two nouns or two verbs. यहाँ दुईटा नाउनको बिचमा हुनुपर्छ भनेको छ। भनेपछि दुईटा नाउन चाहिँ के हो त भन्दा यहाँ लन्डन एउटा नाउन हो, प्यारिस एउटा नाउन हो, र प्यारिस र लन्डनको बिचमा चाहिँ के ल्याउनुपर्छ त भन्दाखेरि कोरिलेटिभ कन्जङ्सन हामीले लगाउनुपर्छ। सो त्यही भएर चाहिँ यहाँ he not only visited हुँदैन, यहाँ he visited not only London but also Paris हुन्छ। So that is the difference. Alright, so यति भन्दै आजको क्लास म यहीँ टुङ्गाउँदैछु। हजुरहरूलाई यो क्लास यदि मन पर्यो भने please like, share, comment, subscribe गरिदिनु होला अनि we will meet you in the next class. Thank you very much.